केपी ओली र गगन थापा सेनाको कडा निगरानीमा। इरान र अमेरिकामा मिसाइल ठोकाठोक, झापा 5मा कडा सुरक्षाकर्मी तैनात। बालेनको जित पक्का, देशभर बालेन रविको घन्टी बज्यो, राजसभा चम्किँदै। गृह मन्त्रालयले भन्यो 77वटै जिल्लामा निर्वाचनको सम्पूर्ण तयारी पुरा भइसक्यो। निर्वाचनमा उत्साहपूर्वक सहभागी हुन प्रधानमन्त्रीको आग्रह। प्रचण्डसँग तत्कालै बहुमत कसैको आउँदैन, सरकार निर्माण बालेनसँग पनि सहकार्य हुन सक्छ। ओलीका चुनावी कमान्डर भन्छन्, जितिन्छ भन्दै उपरकट्टी लगाएर बस्ने अवस्था छैन। गगन थापाबारे अमरेशको टिप्पणी, राति घाम लाग्नु र काङ्ग्रेसले सर्लाही 4मा जित्नु उस्तै हो। झापा 5का धेरै मतदाताले मौन बसेरै उम्मेद्वारलाई दिँदैछन् चकमा। यसरी खटिए चारै सुरक्षाका निकाय, हरेक क्षेत्रमा स्थायी बेस बनाएरै सेना र सशस्त्र प्रहरी तैनात। इरानसँगको युद्धमा मारिने अमेरिकी सैनिक 6 पुगे, यसबारे ठुलो खबर। इरानमा 181 बालबालिका सहित 1000 भन्दा बढी सर्वसाधारणको मृत्यु। निर्वाचन एक दिन बाँकी, मतदाताका लागि सम्पूर्ण तयारी पुरा। सर्लाही मतदातालाई पैसा बाँडिरहेका राष्ट्रिय मुक्ति पार्टी नेपालका कार्यकर्ताहरू पक्राउ। खाडी क्षेत्रमा रहेका नेपालीहरूलाई विवरण भर्न आग्रह। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदाझैँ आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। केपी ओली र गगन थापा सेनाको कडा निगरानीमा परेको र इरान अमेरिकामा मिसाइल ठोकाठोकसँगै झापा 5मा कडा सुरक्षाकर्मी तैनातसँगै बालेनको जित पक्कापक्की हुँदै देशभर बालेन रविको घन्टी बज्दै राजसभा चम्किन थालेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, गृह मन्त्रालय अर्थात् प्रधानमन्त्री कार्यालयले यही फागुन 21 गते बिहिबार हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सम्पूर्ण तयारी पुरा भएको पनि जानकारी दिएको छ। मन्त्रालयमा बुधबार बिहान 77वटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूसँगको भर्चुअल बैठक गरेर निर्वाचन सुरक्षा लगायत सम्पूर्ण व्यवस्थापकीय काम पुरा भएको पनि जनाइएको छ। गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठको अध्यक्षतामा मन्त्रालयका उच्च अधिकारीहरूसहित 77वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूको भर्चुअल बैठकले सबै जिल्लाको निर्वाचन तयारी र सुरक्षा व्यवस्थापनबारे जानकारी लिएको पनि बताएको छ भने गृह जिल्लामा करिब 3 घण्टा अघि चलेको बैठकमा निर्वाचनको तयारी सुरक्षा व्यवस्थापनका लागि विषयमा केन्द्रित रहेर छलफल भएको प्रधानमन्त्री सुशीला कार्कीले समेत प्रस्ताउनु भएको छ र उनका अनुसार सो छलफलमा सबै जिल्लाका प्रमुख जिल्ला अधिकारीबाट निर्वाचनको सबै तयारी पुरा भएको र सुरक्षा अवस्था पनि यसै गरी निकै नै कडा रूपले निगरानी समेत गराइएको पनि बताएको छ भने विशेष गरी झापा 5का ओलीको क्षेत्रमा लगायत सर्लाहीका क्षेत्रमा गगन थापाको क्षेत्रमा कडा रूपले निगरानी समेत गरिएको सरकार तथा प्रधानमन्त्री सुशीला कार्कीले प्रष्ट रूपले बताउनु भएको छ। भदौ 23 गते र 24 गते भएको जेनजी आन्दोलनका क्रममा साना साना विद्यार्थीहरूलाई मार्ने हत्याराहरूलाई अहिलेको सरकारले कुनै पनि हालतले यिनीहरूलाई सहयोग गर्दैन, कुनै पनि हालतले यिनीहरूलाई एकै तरिकाले हुन दिँदैन, यिनीहरूले भित्रभित्र चलखेल गरेर हाम्रो तथा अहिलेका नवयुवक बालेन र रवि जस्ता नेताहरूलाई हराउने कार्य प्रवृत्ति बनाउन सक्छन् भनेर बालेन शाह र रवि लामिछानेलाई साथ दिँदै सुशीला कार्कीले नेपालभर सैनिक तैनात गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि ल्याउनु पर्ने अस्तित्वका साथ अगाडि बढ्नुपर्ने समेत यति बेला सुशीला कार्कीको कार्यालयले समेत जनाएको पनि बताएको छ। त्यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले मुलुक विधिको शासन स्थापित गर्दै संविधानको मार्गमा अस्तित्वका साथ अघि बढ्न सफल भएको बताउँदै फागुन 21 गते हुने आम निर्वाचनमा उत्साहपूर्वक सहभागी हुन सम्पूर्ण मतदातालाई आग्रह समेत गर्नुभएको छ। निर्वाचन हुनुभन्दा एक दिन अघि देशवासीका नाममा विशेष सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले देश फेरि इतिहासको महत्त्वपूर्ण मोडमा उभिएको बताउँदै आफ्नो र सन्ततिको भविष्यका लागि मतदान गर्न आग्रह गर्नुभएको छ भने उहाँले भन्नुभएको छ, भोट हाल्नु भनेको केवल चुनावमा छाप मात्र हाल्नु नभई कसैलाई जिताएर पठाउनु मात्र होइन र यो त केवल आफ्नो र आफ्नो सन्ततिको भविष्य कस्तो बनाउने भनेर निर्णय लिने दिन आएको छ। जेनजी आन्दोलनपछिको अवस्थाको यो उपलब्धि सबै नेपाली जनताको समन्वयन र सहकार्यको परिणाम भएको उल्लेख गर्दै उहाँले सम्मुखमा रहेको निर्वाचनलाई शान्तिपूर्ण, स्वच्छ र ऐतिहासिक बनाउन आह्वान गर्नुभएको छ र जेनजी आन्दोलनपछिको जटिल, संवेदनशील र चुनौतीपूर्ण परिस्थितिमा आफूले सरकारको नेतृत्व लिएको बताउँदै उहाँले भन्नुभएको छ, सडकमा युवाहरूको आक्रोश र देशको भविष्य अन्यलमा रहेको अवस्थामा मुलुकलाई हिंसात्मक मोडबाट जोगाउँदै शान्तिपूर्ण विकास र संविधानको बाटोमा फर्काउनु नै आफ्नो सरकारको मुख्य उपलब्धि भएको बताइएको छ।
उहाँले थप्नु भएको छ, आज मलाई सन्तोष लागेको छ कि हामीले त्यो कठिन सङ्क्रमण पार गरेर यहाँसम्म आइपुगेका छौँ। विधिको शासन स्थापित गर्दै अस्थिरताका साथ अघि बढ्न सफल भएका छौँ भन्दै उनले प्रष्ट रूपले बताएकी छन् भने निर्वाचनको मुखमा सामाजिक सञ्जाल र आम सञ्चारका माध्यमबाट तथ्यहीन सामग्री र भ्रामक भविष्यवाणी फैलाएर वातावरण धमिल्याउन खोज्ने तत्त्वहरूलाई सरकारले निगरानीमा राखेको स्पष्ट पार्दै उहाँले प्रस्ताउनु भएको छ र झापा 5 जस्ता क्षेत्रहरूमा पनि सरकारले कडा रूपले निगरानी समेत गरिरहन्छ। सर्लाहीमा क्षेत्रमा पनि यसै गरी सरकारले कडा रूपले निगरानी हेरिरहन्छ भन्दै यसै गरी बालेन र रवि लामिछानेलाई ढुक्क रूपले मतदान केन्द्रमा पुगेर यसै गरी भोट सबै प्रवृत्तिले हाल्नुहोस् भन्दै यसै गरी नेपाली जनताहरू माझ पनि आह्वान गरेको प्रधानमन्त्री कार्यालयले समेत प्रष्ट रूपले बताउने गरेको छ। त्यसैगरी अबको एक दिनपछि हुन लागेको निर्वाचनका लागि सरकारले सुरक्षा तयारी पूरा गरेको पनि जनाएको छ। गृह मन्त्रालयका सूचना अधिकारी समेतले सुवेदीका अनुसार मङ्गलबारसम्म देशभर सुरक्षा व्यवस्थामा कमी कमजोरी समेत हुन पाइएको छैन भन्दै बताएको छ। बुधबार पनि केही रूपले कमी पाइएको पनि देखिएको छैन। उनका अनुसार सवारी आवजावत हुने ठाउँमा मतपेटिका पुर्याउनका गाडीको व्यवस्था समेत गरिएको छ भने हिमाली जिल्लाका गाउँमा मतपेटिका सदरमुकामसम्म ल्याउन हेलिकप्टर र जहाजको व्यवस्था गरिएको उनले बताएकै छन्। गृह प्रशासनले देशभर निर्वाचनको माहौल बनाउन आदेश दिइसकेको छ र धेरै जिल्लामा सर्वदलीय बैठक बसेर काम अगाडि बढेको रिपोर्टिङमा आएको छ। सुरक्षाकर्मीदेखि निर्वाचन अधिकृत कामहरूको बन्दोबस्त भइसकेको छ भने आचार्यले खबरहरूलाई भनेकी छन्। सक्दो निष्पक्ष र भयरहित निर्वाचन गराउन गृह मन्त्रालयको सबै सुरक्षा निकायलाई परिचालन समेत गरेको छ भने सबै मतदान स्थलमा तयारी भइरहेको हामीले जानकारी पाएका छौँ भन्दै मन्त्रालयका सूचना अधिकारी आचार्य मतदाताका भयरहित भएर मतदान गर्ने वातावरण सिर्जना भएको बताइरहेकी छन् भने अब त्यही अनुसार मतदान गर्न उनले मतदाताहरूलाई आग्रह पनि गरेकी छन्। उनले देशभर नेपाल प्रहरी तथा निर्वाचन प्रहरीदेखि यसैगरी सशस्त्र प्रहरी बल पनि खटाइएको पनि बताउँदै यसैगरी प्रष्ट रूपले यसपालि नेपाली सैनिकले सबै जिम्मेवारी मतदाता पत्र लगायत विभिन्न क्षेत्रहरूको मतगणना परिणाम समेत यसैगरी नेपाली सेनाको हातमा समेत रहेको आलङ्कन समेत गरेको पनि बताइएको छ। त्यसैगरी अमेरिका, इजरायल र इरान बीच महायुद्ध समेत हुन थालेको पनि बताएको छ भने देशभर महायुद्धको सुरुवात समेत भएको छ। देशभर हजारौं तरिकापूर्ण बम बारुद र मिसाइल हमला समेत भएको पनि देखिएको छ भने हमला तथा मिसाइल ठोकाठोक समेत बनेको अवस्था पनि देखिएको छ। अमेरिका स्थित मानव अधिकारी एजेन्सी एनआरएनले 1000 भन्दा बढीको मृत्यु भएको रिपोर्ट समेत सार्वजनिक गरेको छ भने एनआरएनले इरानमा 6 दिनमा करिब 1057 जनाको सर्वसाधारणको मृत्यु भएको पनि जानकारी निकालेको छ भने मृतकमध्ये 181 जना 10 वर्ष मुनिका बालबालिका रहेको उक्त एजेन्सीले पनि जनाएको छ। एनआरएनका अनुसार घाइते हुने नागरिकको सङ्ख्या 5402 पुगेको छ भने घाइते मध्ये 100 भन्दा बढी बालबालिका रहेका छन्। पछिल्लो 24 घण्टामा मात्रै कम्तीमा 104वटा आक्रमण भएका छन् भने यही आक्रमण सैन्य अखडा, चिकित्सक केन्द्र र आवासीय क्षेत्रहरूमा लक्षित रहेको एजेन्सीले उल्लेख समेत गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले पहिलो आक्रमण गर्ने तयारी गरेको सूचना पाएपछि इजरायलसँग मिलेर प्रतिकारको आदेश समेत दिएको बताएको छ। इरानले इजरायल र अमेरिकी सैन्य अखडामा जवाफी हमला जारी राखेको छ भने जसमा दुबई स्थित अमेरिकी दूतावास र फौजराह बन्दरगाहमा आक्रमण समेत भएका छन् भने इरानले विश्वको महत्त्वपूर्ण तेल मार्ग हर्मुज स्ट्रेट बन्द गर्ने घोषणा गरेपछि यसरी विश्वव्यापी तेल आपूर्तिमा सङ्कट पैदा हुने देखिएको पनि बताएको छ भने मध्यपूर्वी अर्थात् खाडी क्षेत्रमा युद्धले तनाव बढ्दा त्यसको अवसरमा नेपाल समेत देखिएको पनि बताएको छ भने खाडी राष्ट्रहरूमा मात्र करिब 28 लाख नेपाली रहेको मध्यपूर्वको तनावमा नेपाली घर घरमा पुगेको पनि बताएको छ। त्यस्तै यही द्वन्द्व चलिरहँदा मध्यपूर्वमा विकसित परिस्थितिलाई ध्यान दिँदै परराष्ट्र मन्त्रालयले सञ्चालनमा ल्याएको पोर्टलाई खाडी क्षेत्रका विभिन्न दूतावासले आवश्यक प्रचार प्रसार र समन्वयन समेत गरेका छन् भने नेपाली दूतावास रिदवालले नेपालीको नाम दर्ताका लागि पोर्टल सञ्चालन ल्याएको जानकारी दिँदै आवश्यक सूचना उपलब्ध गराउन नेपाली श्रमिकलाई आवश्यक समेत गरेको पनि बताएको छ। दूतावासका अनुसार नेपाली नागरिकको अवस्था सम्बन्धी तथा आवश्यक कारबाहीको प्रयोजनका लागि सूचना सङ्कलनका लागि पोर्टल सञ्चालनमा ल्याइएको भने परराष्ट्र मन्त्रालयको तयार पारेको सो पोर्टललाई साउदी अरेबिया, यमनका लागि नेपालीको बारेमा सूचना सङ्कलन समेत गरिनेछ। यस्तै विभिन्न राजनीतिक दल सम्बद्ध प्रवासी संस्थासँगले पनि नेपालीको सहयोगका लागि विभिन्न सम्पर्क व्यक्ति ताकिएको पनि जानकारी पनि पाएको प्रष्ट रूपले बताएको छ। त्यसैगरी सर्लाहीमा मतदातालाई पैसा वितरण गर्ने गरेका राजेन्द्र महतोका नेतृत्वको राष्ट्रिय मुक्ति पार्टी नेपालका एकजना कार्यकर्ता पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय सर्लाहीका अनुसार पक्राउ पर्नेमा जिल्लाको हरिपुरमा नगरपालिका 2 निवासी 65 वर्षीय पुरुषोत्तम यादव रहेको पनि छ भने यसलाई गए राति सो ठाउँमा मतदातालाई रकम वितरण गर्दै आएको अवस्थामा सशस्त्र प्रहरी बलको टोलीले नियन्त्रणमा लिएको पनि बताएको छ भने प्रहरीले उनको साथबाट 25,000 नगद रकम बरामद भएको पनि जनाएको छ। पक्राउ परेका यादवलाई जिल्ला प्रहरी कार्यालय सर्लाहीका हिरासतमा राखेको थप अनुसन्धान अघि बढाएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका सूचना अधिकारी तथा डीएसपी सरोज राईले हामीलाई जानकारी पनि दिएका छन्। दर्शक महानुभावहरू, यो सँगै आजको समाचार तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुनेछौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।